नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबरका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी प्राकृतिक स्रोतका कुरा गर्छौं। प्राकृतिक स्रोतमा हामी नेपाली धनी छौं। कतिपय सन्दर्भमा सरकारी तवरबाट, समुदाय स्तरबाट र धेरै सरकारवाला पक्षहरूको संयुक्त प्रयासबाट यो धेरै हदसम्म संरक्षण पनि भएको छ। यसैबाट हामी समृद्धिका कुरा पनि गर्छौं। तर स्रोत साधन जे जस्तो छ र हामीले जुन हिसाबले संरक्षण गरेका छौं त्यो हिसाबले समृद्धि प्राप्त हुन सकेको छ कि छैन, एउटा ज्वलन्त प्रश्न चाहिँ यो पनि छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङ। उहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषका पूर्व सदस्य सचिव पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सोझै विषयवस्तुमा जाउँ है।
हजुर,
अब अहिले यहाँ प्राकृतिक स्रोत तथा वित्त आयोगमा हुनुहुन्छ कार्यवाहक अध्यक्षका रूपमा। लामो समय यहाँले राष्ट्रिय प्राकृतिक संरक्षण कोषमा सदस्य सचिवका रूपमा पनि काम गर्नुभयो। वातावरणका क्षेत्रमा, प्राकृतिक स्रोत साधनका क्षेत्रमा, पर्यटनका क्षेत्रमा यहाँले काम गर्दै आउनु भएको छ। यी सबै विषयमा त हामी विस्तृत कुराकानी गर्छौँ नै। सबैभन्दा पहिले चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग के हो, यसले के गरिरहेको छ, के गर्छ यसले?
हाम्रो संविधानमा 2072 ले के लेखेको छ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर धारा 250 मा गठनको व्यवस्था गरेको छ। त्यसले चारवटा कामहरू गर्छ, चारवटा क्षेत्रमा हैन। प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड, राजस्वको बाँडफाँड, ऋणको सीमा निर्धारण र वित्तीय हस्तान्तरणको बारेमा अध्ययन अनुसन्धान, सहजीकरण, सिफारिस र सुझावको कामहरू गर्छौँ। चारवटा क्षेत्रमा चार किसिमको काम गर्दा 16 किसिमको काम गर्छौँ। यसमा हाम्रो यो संवैधानिक परिषदले 5 जनाको गठनको व्यवस्था गर्छ, सिफारिस गर्छ। राष्ट्रपतिले हामीलाई के भन्छ नियुक्ति दिया हुन्छ। संवैधानिक परिषदले सिफारिस गरेपछि संसदले संसदीय सुनवाई भएपछि मात्र हामीले चाहिँ त्यहाँ नियुक्ति पाउँछ। दोस्रो कुरो त्यसको योग्यता कस्तो चाहिन्छ भन्दाखेरि 20 वर्ष प्राकृतिक स्रोतमा काम गरेको, कानुनमा काम गरेको, व्यवस्थापनमा काम गरेको मान्छेहरूलाई चाहिँ सिफारिस गरेको हुन्छ। ब्याचलर गरिसकेपछि 20 वर्ष अनुभव प्राप्त र 45 वर्ष उमेर पुगेकाहरूलाई नेपाल यो चाहिँ हाम्रो सिफारिस समितिले चाहिँ सिफारिस गर्छ। त्यसपछि मात्रै नियुक्तिको प्रक्रिया अगाडि बढ्छ। र नेपालमा जति पनि 761 सरकारहरू छ, त्यो 761 सरकारलाई संविधानको धारा 59 अनुसार जुन वित्तको कुरा हुन्छ, राजस्वको कुरा हुन्छ, सबै सिफारिसहरू बाँड्ने अधिकार हैन आयोगलाई छ। तर ऐनले अलिकति उ गरेको छ, डेभिएसन गरेको छ। 59 र 60 मा चाहिँ त्यो व्यवस्था गरेको छ, कामको व्यवस्था गरेको छ। तर ऐनले त्यसलाई चाहिँ हाम्रो सामान्यकरण अनुदान र प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, राजस्वको सिफारिस, राजस्वको बाँडफाँड, हिस्सा बाँडफाँड र सशर्त अनुदानको सिफारिस आयोगले दिएको छ। समपूरक अनुदान र विशेष अनुदान चाहिँ उसलाई दिएको छ, हाम्रो राष्ट्रिय योजना आयोगलाई दिएको छ। यसरी संविधानको भन्दा अलिक विपरीत धारमा भावना अनुसार हाम्रो ऐनहरू बनेको छैन। त्यो नबन्नुको पनि धेरै कारणहरू होला,
हाम्रो धेरै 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 क्षेत्रमा समस्या त्यही हो होइन।
त्यही छ।
एउटा आयोग, सङ्घ संस्था, बोर्ड गठन गरिया छ, तर ऐनले साथ दिँदैन।
साथ लिँदैन। त्यो संविधानको भावनाभन्दा विपरीत भावनामा ऐनहरू बन्छ अनि ऐनको भावनाभन्दा विपरीत चाहिँ कानुन यो नियमावलीहरू बन्छ। त्यसकारण यो हामीले जति इफेक्टिभ रूपमा काम गर्नु पर्यो त्यसै काम हामीले गर्न सकिरहेको हुँदैन।
अहिले गरी चाहिँ के रहनु भएको छ?
अहिले हामीले चाहिँ जति पनि नेपालको जति पनि राजस्व सिफारिस गर्छौँ, 7वटा प्रदेश र 753 सरकारहरूलाई राजस्वको हिस्सा सिफारिस गर्छौँ। राजस्व जति सङ्कलन गर्छ अहिले नेपाल सरकार 13 खरब 15 अरब बराबरको राजस्वको 15% पालिकाहरूलाई, 15% चाहिँ प्रदेशहरूलाई वितरण गर्ने भन्ने व्यवस्था छ। 70% चाहिँ सङ्घमै रहन्छ। 12वटा शीर्षकबाट हाम्रो राजस्व उठाउने योजना छ। त्यसमध्ये 6वटा गैर शीर्षकमा छ, 6वटा चाहिँ करमा छ र 6वटा चाहिँ गैर करको शीर्षकमा छ। र त्यसमध्ये यो भ्याटबाट आउने र आन्तरिक उत्पादनमा लाग्ने अन्तःशुल्कको 15% भनेपछि करिब 6 अरब बराबर, खरब बराबरको 15% मात्रै हामीले चाहिँ सिफारिस गर्छौँ। त्यसको करिब करिब 6 खरब बराबरको हुन्छ, 13 खरब 15 अरब थियो नि, त्यो चाहिँ 12वटा शीर्षकबाट उठाउँदाखेरि 6वटा शीर्षकको पनि 12वटा शीर्षकमध्ये 2वटा शीर्षकको मात्रै हामीले सिफारिस गर्छौँ होइन। त्यसपछि अर्को हामीले के गर्छौँ भने सामान्यकरण अनुदान सिफारिस गर्छौँ, सशक्त अनुदानको आधारहरू सिफारिस गर्छौँ। सशक्त अनुदान हाम्रो अर्थ मन्त्रालयले बाँडे हुन्छ। यो जति पनि अहिले विवादहरू आउँछ नि, यो नेपाल सरकारले टुक्रे योजनाहरू गर्यो, खल्तीको योजनाहरू बनायो भन्ने खालको जुन खालको यो चाहिँ सन्दर्भहरू उठिरहेको छ, त्यो चाहिँ सशक्त अनुदानलाई जुन संविधानको भावना अनुरूप सञ्चालन नगरे हुनाले, ऐनहरू नबनाए हुनाले त्यो खालको चाहिँ सिर्जना भयो। नत्र भने त त्यो संविधान अनुसार गएको भएदेखि, कानुन अनुसार चलाएको भएदेखि यो चाहिँ समस्याहरू आउने थिएन। किन?
भनेपछि यो चाहिँ प्राकृतिक स्रोत साधन सम्बन्धी राजस्व बाँडफाँड यसले मुख्य रूपमा हेर्ने यसको काम हो।
हजुर, एउटा पाटो त्यो हो। दोस्रो प्राकृतिक स्रोतबाट आउने रोयल्टी बाँड्छौँ।
रोयल्टी।
नेपाल सरकारले चाहिँ के भनेको छ भने प्राकृतिक स्रोत भन्नाले अब हाम्रो मानवीय चाहिँ श्रम बिना नै प्रकृतिमा उपलब्ध स्रोतहरूलाई हामी प्राकृतिक स्रोत भन्छौँ। जस्तो पानी भयो, हावा भयो, वन जङ्गलहरू भयो होइन, ढुङ्गा गिटी बालु लगायत खानीहरू होइन, सोलर पावरहरू लगायत थुप्रै छन्, यिनलाई हामीले भन्छौँ। तर ऐनले के गरेको छ भने 5वटा स्रोतबाट आउनेलाई मात्रै हामीले प्राकृतिक स्रोत भनेर हामीले ऐनले व्यवस्था गरेको छ। पर्वतारोहणबाट आउने रोयल्टी बाँड्नु भनेर भनेको छ होइन, यतापट्टि चाहिँ वनबाट आउने रोयल्टी बाँड्नु भनेको छ। तेस्रो विद्युत अथवा हाइड्रो पावरबाट आउने त्यो सम्बन्धित पालिका र सम्बन्धित प्रदेशलाई बाँड्ने।
त्यो रोयल्टी चाहिँ कसलाई बाँड्ने?
जस्तो कालीगण्डकी भनौँ न, कालीगण्डकी चाहिँ त्यसको पनि हिस्सा ऐनले व्यवस्था गरेको छ।
ए
सङ्घलाई 50%, सम्बन्धित प्रदेशलाई 25%, सम्बन्धित पालिकालाई 25% भनेको छ। जुन कालीगण्डकीको 50% त सङ्घमा रहने हो, 25% गण्डकी र लुम्बिनीको बिचमा सेयरिङ गर्नु पर्यो। अनि तिनीहरूको त्यहाँको जनसङ्ख्या, त्यहाँको प्रभावित जनसङ्ख्या, प्रभावित भूगोल, त्यहाँको अन्य वरिपरिको क्षेत्र होइन, त्यो सबैलाई मूल्याङ्कन गरेर के भन्छ त्यसलाई चाहिँ हिसाब गरेर होइन, क्यालकुलेट गरेर चाहिँ हामीले त्यो बाँड्छौँ। त्यसो गर्दा कालीगण्डकीबाट प्राप्त रोयल्टीको चाहिँ 25%को 100 मान्यो भने 60% जति पालिका यो गण्डकी प्रदेशलाई जान्छ, 40% जति लुम्बिनी प्रदेशमा पाउँछ। सुक्खा क्षेत्र पर्छ।
भनेको कुनै पनि पालिकामा भनौँ या प्रदेशमा चाहिँ प्राकृतिक स्रोत साधन भए बापत
त्यो परिचालनबाट आएको रोयल्टीलाई हामीले
तर त्यसको अर्थ चाहिँ हुनु पर्यो होइन, भनेको अर्थ आम्दानी चाहिँ हुनु पर्यो, त्यसको उपयोग भएको हुनु पर्यो, त्यसको रोयल्टी चाहिँ सम्बन्धितले पाउँछ र बाँड्ने काम चाहिँ यो आयोगले गर्छ, सिफारिस गर्छ।
त्यो रोयल्टी आम्दानी हुनु पर्यो, उपयोग हुनु पर्यो, रोयल्टी चाहिँ बाँड्ने पाउने सम्बन्ध सिफारिसले गर्छ, हामीले सिफारिस गर्छ, तर महालेखा नियन्त्रण कार्यालयले चाहिँ त्यसलाई
ए भनेपछि यो त पूर्णतः सङ्घीयतासँग जोडिएको
एकदमै वित्तीय सङ्घीयता भन्छौँ हामीले यसलाई, हामीले वित्तीय सङ्घीयता, राजनीतिक सङ्घीयता, हामी प्रशासनिक सङ्घीयता भन्छौँ होइन।
आयोग भयो।
पहिला 2051 सालमा आफ्नो गाउँ आफै बनाऊ भनेर जुन खालको 3 लाख रुपियाँ सानो पालिका जस्तो भक्तपुरको साइज सानो छ नि, 7 वर्ग किलोमिटर जति छ जस्तो लाग्छ मलाई, त्यसलाई नि 3 लाख रुपियाँ, 1400 वर्ग किलोमिटर भएको काँडा गाविस भन्ने थियो बझाङ बाजुरातिर होइन, त्यसलाई नि 3 लाख रुपियाँ। नारफू भन्ने गाविस थियो, गाउँपालिका गाविस नै भनौँ थियो उहाँ मनाङमा 300 जना भएको, यहाँ 10 लाख जनसङ्ख्या भएको हाम्रो काठमाडौँलाई 3 लाख रुपियाँ। त्यो न्यायोचित थिएन, वितरण चाहिँ समन्वयक थिएन, पारदर्शी थिएन होइन। त्यतिखेर के स्थापित भयो भने पालिकाहरू अथवा गाउँले अथवा तलको चाहिँ गाविसहरूले पनि आफ्नो योजनाहरू बनाउन सक्छ, त्यो योजना बनाएअनुसार कार्यान्वयन गर्न सक्छ भन्ने स्थापित भयो। क्षमता होस् नहोस् त्यो खालको चाहिँ पठाउने काम चाहिँ भयो। त्यसलाई परिमार्जित गर्दै स्थानीय स्वायत्त शासन ऐन ल्यायो 56तिर होइन। त्यसपछि अलिकति साइज अनुसारको, भूगोल अनुसारको अनि जनसङ्ख्या अनुसारको त्यो वर्गीकरण गरेर गाविसहरूलाई वर्गीकरण गरेर अनुदान पठाउने गरिएको थियो। तर अहिले चाहिँ टोटल्ली सबै केन्द्रबाट नै कुन पालिका कति ठुलो छ त्यो भने 7वटा आधारहरू लिएर हामीले पालिकालाई पठाउँछौँ पैसाहरू होइन। जस्तो सबभन्दा पहिला जनसङ्ख्या, जनसङ्ख्याभित्र नि कुल जनसङ्ख्या कति छ त्यो पालिकाभित्र, त्योभित्र चाहिँ अपाङ्ग कति छ, आश्रित कति छ, त्यसको हिसाब गरिन्छ होइन कुनै पालिकामा। त्यसको क्षेत्रफल भने सानो क्षेत्रफल भएको थोरै पैसा, ठुलो क्षेत्रफल भएकोलाई अलिकति धेरै पैसा हिसाबले त्यो वेटेज राखेको हुन्छ त्यहाँ होइन। त्यसमा मानव विकास सूचाङ्क कति छ त्यो पालिकाको, त्यसको मानव विकास सूचाङ्कलाई सुधार गर्नु पर्यो भनेर त्यो इङ्गित गरिएको हुन्छ। त्यसपछि अर्को चाहिँ राजस्व उठाउने क्षमता कति छ, राजस्व उठाउन सक्छन् कतिले, कर फ्री पालिकाहरू भनेपछि त्यो गर्न पाइँदैन होइन। राजस्व उठाउने क्षमता कति छ, त्यो कति उठाउने, कति पोटेन्सियल सम्भावना कति छ, कति उठाइसक्यो, त्यसलाई नै हामीले हिसाब गर्छौँ। अनि आर्थिक सामाजिक विषमता कति छ होइन, त्यसलाई पनि हामीले हिसाब गर्छौँ। पूर्वाधारको अवस्थाहरू के के छ होइन, लगायतको कुराहरूलाई चाहिँ विशेष अवस्था के छ, त्यो जस्तो विशेष अवस्था भने त्यो पालिका अथवा त्यो क्षेत्रमा कस्तो खालको अवस्था छ। जस्तो तपाईँले चितवनको माडीलाई हेर्नु न, माडी नगरपालिका के रहेछ भने चारैतिर चाहिँ निकुञ्जले घेरिया रहेछ।
हो,
साउथतिर चाहिँ वाल्मिकी टाइगर रिजर्भ भन्ने रहेछ इन्डियाको, अर्को पूर्व पश्चिम र उत्तरतिर चितवन राष्ट्रिय निकुञ्जले घेरिया रहेछ।
इन्डियाको।
त्यहाँ चाहिँ उनले त्यो केही गर्न नसक्दो रहेछ, पालिका त निकुञ्ज परिवेष्टित टाइपको रहेछ क्या, त्यस्तो रहेछ।
ए एउटा मात्रै पालिका होला है नेपालमा,
त्यस्तै धेरै जस्तो कोही चुरेले छोएको पालिकाहरू छ, कोही चाहिँ मध्यवर्ती क्षेत्रले छोएको पालिकाहरूलाई पनि हामीले हिसाब गरेर त्यो अनुसारको राजस्व बाँड्ने काम हामी गर्छौँ।
भनेको त्यो निकुञ्जबाट आउने आम्दानीको रोयल्टी त्यहाँ जाने भयो।
त्यो रोयल्टी अर्को फरक हो, त्यो चाहिँ राजस्वको कुरो गरे मैले, राजस्वको कुरो त्यसरी हामी बाँड्छौँ।
ए राजस्व।
रोयल्टीको बाँड्दाखेरि अब जस्तो हिमालको भनौँ न, काठमाडौँ सागरमा नेपालमा कति 1910 वटा हिमालहरूको चुचुरो छ, 5800 मिटरभन्दा अग्ला, त्यसमध्ये 471वटा हिमालको चुचुराहरूलाई आरोहणको लागि खुल्लो गरिएको छ होइन। त्यसमध्ये धेरै जसो हिमाल कति 100वटा जति हिमाल चढ्न आउँछ, अरू हिमाल चढ्दैन, खुला मात्रै छन् होइन। त्यसमध्ये धेरै जसो चाहिँ सगरमाथा चढ्न आउँछ होइन।
त्यो सगरमाथा भएको पालिकाको आम्दानी त धेरै होला त्यसो भए त
14-15 करोड हामीले पठाउँछौँ वार्षिक।
वार्षिक? ए
जति चढ्यो चढेको 50% केन्द्रमा रहन्छ, 25% उसमा प्रदेशमा रहन्छ, कोशीमा जाने भयो, 25% एउटै पालिकामा पर्दो रहेछ।
किनभने सगरमाथा आरोहण गर्न त अहिले लाखौँ खर्च गर्नुपर्ने हुन्छ होइन?
त्यो हामीले त्यो त्यहाँ आएको पैसाको करिब करिब चाहिँ 25% चाहिँ एउटै पालिकामा खर्च हुँदो रहेछ। कसरी भनेदेखि हामीले चाहिँ 4-5वटा आधार बनाएको छौँ। बेस क्याम्प कहाँ छ, पहिला हिमाल कहाँ छ, हिमालले छोएको पालिकाहरू हुनु पऱ्यो होइन।
हो।
त्यसपछि बेस क्याम्प कहाँ छ, क्याराभान रुट कहाँ छ, जनसङ्ख्या कति छ, त्यसमा आश्रित परिवार कति छ, सबै हिसाब गरेर राखेपछि कति पर्सेन्ट भन्दा त्यो सबै संरचनाहरू इन्डिकेटरहरू एउटै पालिकामा पर्दो रहेछ। अनि धेरै जसो उसैले पाउँछ।
ए
प्रभावित भनेपछि तलैबाट अब जिरीबाट लानु पऱ्यो, जिरीमा अहिले त त्यो प्लेनहरू चल्दैन, त्योबाट ट्रेकिङहरू हुँदैन, उतैबाट हुन्छ, उता लुक्लाबाटै हुन्छ, लुक्ला फेरि त्यो पालिकामा पर्छ होइन। त्यस्तो खालको इन्डिकेटरलाई बेस गरेर हामीले रोयल्टी चाहिँ बाँड्ने काम गर्छौँ। त्यसरी नै हाइड्रो पावरको कुरो गऱ्यो होइन, त्यसको वनको कुरो हो। नेपालमा 753 सरकार के अरे पालिकाहरूमध्ये 106वटा पालिकामा वनै छैन, राष्ट्रिय वन छैन। हजुरहरूलाई कतिको याद छ थाहा छैन, छवटामा, छवटा पालिकामा राष्ट्रिय वन छैन।
100 कति भन्नु? 106वटामा बनै छैन।
तपाईँ काठमाडौँ महानगरपालिकामा राष्ट्रिय वन छैन, पत्याउनुहुन्छ होइन?
छैन नि, यहाँ त कङ्क्रिटै कङ्क्रिट छ।
वनै छैन। त्यो एउटा सामुदायिक वन हाम्रो उहाँ एउटा के छ यो उसमा मैपीतिर अलिकति छ, अनि यतापट्टि वन अलिकति बालाजु साइडमा हाम्रो निकुञ्जले छोइहाल्छ होइन। यतापट्टि
त्यो त अर्कै नगरपालिका पऱ्यो नि त फेरि।
प्याचेसहरू छ होइन। यो लाजिमपाटमा छ नि एउटा सानो वन, त्यो बाहेक त वनै छैन। त्यस्तो पालिकाहरू 106वटा छ। उच्च हिमाली क्षेत्रमा पनि त्यस्तै छ, मध्य प्रदेशमा पनि छ, सानो सानो पालिकाहरू छ, वन नभएको पालिकाहरू छ, 106वटा छ होइन।
106।
अनि यस्तै वन नभएको क्षेत्रलाई पनि हामीले रोयल्टी बाँड्ने चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। के त्यो जुन चाहिँ उ गर्छौँ नि आधारहरू बनाएको छ, त्यसले गर्दा हल्का थोरै भएको पनि पैसा आउने, 12 रुपियाँसम्म आउँछ, 12 रुपियाँसम्म आउँछ आएको गत सालको एउटा रेकर्ड के छ भने 12 रुपियाँसम्म पालिकाले पाएको छ त्यो एक वर्षमा वन क्षेत्रबाट है।
ए भनेपछि काठमाडौँ महानगरपालिकाले पनि केही न केही पाउँछ। एक वर्षमा? ए ए
त्यो पैसा कहाँ खर्च गर्ने भन्दा यो हाम्रो दिगो व्यवस्थापनको जुन पोल्युटर पे प्रिन्सिपल भन्ने छ नि, यो संरक्षणको जुन हाम्रो प्रिन्सिपलहरू छ, 6-7 वटा प्रिन्सिपलहरू छ, त्यसमध्ये त्यो प्रिन्सिपललाई हाम्रो पुस्ताले प्रयोग गरेर आएको चाहिँ त्यो चाहिँ पछिल्लो पुस्ताले पनि पाउँछ। संरक्षणको दिगो व्यवस्थापनको लागि त्यो संरक्षणमा लगाऊ भनेर त्यो पैसा चाहिँ त्यहाँ लगाउनुपर्छ, अन्त लगाउन पाइँदैन उनीहरूले है, लगाउनुपर्छ, सम्बन्धित क्षेत्रमै लगाउनुपर्छ।
ए त्यो संरक्षणमै लगाउने हो। ए
यस्तो खालको चाहिँ हाम्रो
संरक्षण भन्नाले कृषि पर्यटन सबै पर्यो।
संरक्षण भनेपछि वन संरक्षणमा मात्रै पर्यो, वनबाट आउने रोयल्टी वन संरक्षण मात्रै, पानीबाट आउने हाइड्रो पावरबाट आउने जलवायु क्षेत्रमा मात्रै होइन, हिमालबाट आउने हिमालसित रिलेटेड इस्युहरूमा मात्रै होइन।
ए वनमा मात्रै, वनबाट आउने वनमै।
अब हामीले खानी छोडेका छौँ होइन, खानीबाट आउने खानी क्षेत्रमा मात्रै, खानी वरिपरि के छ प्रभावित छ। जस्तो हाम्रो हौसी सिमेन्टको कुरो गरौँ न, हौसी सिमेन्टको खानी 27 किलोमिटर टाढाबाट ल्याउनु पर्दो रहेछ होइन।
ए
त्यो बिचमा त यति धेरै चाहिँ धुलो धुवाँ हुँदो रहेछ, 450वटा त ऊ हिँड्दो रहेछ, त्यो भारी बोक्ने ट्र्याक के भन्छ त्यसलाई, ट्रिपरहरू हिँड्दो रहेछ होइन।
ट्रिपर।
ट्रिपरहरूलाई फेरि कन्ट्र्याक्ट बेसिस कस्तो रहेछ, ट्रिप बेसिसमा रहेछ, जति खेप गऱ्यो दिनमा 4 खेप 5 खेप पनि गरिदिँदो रहेछ होइन। त्यसको त धुलो धुवाँ त हैरान त्यहाँको चाहिँ बस्ती। म एकचोटि हेर्न जाँदाखेरि के थियो भने तपाईँ आउनुहुन्छ भनेर हामीले ट्रिपरहरू बन्द गर्छौँ, पानी त्यो मतलब के रहेछ भने त्यो प्रदूषित हुन्छ नि धुवाँ धुलोले, त्यो नदेखोस् भनेर त्यसो भने रहेछ,
ए त्यो त अझ देखाउनु पर्ने हो समस्या त।
देखाउनु पर्ने हो होइन। यो हौसीले बन्द गरेको अनि हामीले चाहिँ अन्तर्क्रिया पनि गऱ्यौँ पालिकासित।
ए
गर्दाखेरि हेर्नुहोस् हामी त सुँगुरले त्यो डोरमा राखेको चारो पनि खाँदैन कि धुलोले चाहिँ ढाकियो हुनाले पोलिनेसन हुँदैन रहेछ होइन, त्यो खेतीपाती उत्पादन हुँदैन, पोलिनेसन त्यो किनभने फुलको सबै छोपिएको हुन्छ उसले होइन, पोलन ग्रेनहरू सबै छोडेको छ, मौरी पनि बाँच्न नपाउने भयो, खानेपानीहरू चाहिँ सुकेको छ अरे होइन, धुलो धुवाले त बाटो हिँडिसक्नु छैन।
ए
त्यो के भन्छ स्कुल जाने बच्चाहरूलाई बाटो हजुर होइन, त्यो बाटो सबै धुलै धुलो, रोयल्टी त्यसमै लगाउनु पर्यो, प्रभावित क्षेत्र प्रभावित जनसङ्ख्यामा लगाउनु पर्यो, त्यसको संरक्षण गर्नु पर्यो होइन।
त्यो कि बाटो पिच नगरेका कारण भनेपछि त त्यसबाट जाने रोयल्टी त त्यहाँ लगाउनु पर्यो नि।
त्यो खालको चाहिँ हाम्रो इन्डिकेटरहरू छ होइन।
अहिले तपाईँले यो बताएकै आधारमा पनि हामी कहाँ त अर्थतन्त्र चलायमान हुने क्षेत्र त यति धेरै ठुलो क्षितिज रहेछ,
अब हामी एउटा कुरो गरौँ
यो त हामीले के गर्न नसकेर नभएर ऐन कानुनको अभावले हो होइन यो
होइन, अब एउटा ऐन कानुनको अभावले एउटा म कुरा गर्छु हजुरलाई। अब यो नेपालको चाहिँ टेक्सस बकटा भन्ने एउटा लोटसल्ला भन्छ नेपालीमा।
लोटसल्ला।
नेपालमा 13,000 प्रजातिको वनस्पति पाइन्छ, त्यसमध्ये 819 प्रजातिको वनस्पति औषधिजन्य छ होइन। त्यसमध्ये लोटसल्ला एउटा हो, यार्सागुम्बा भने जस्तै एउटा लोटसल्ला एउटा हो है। लोटसल्ला विश्वमा
यो पर्वतमा म गएको थिएँ लट्सल्लाको जङ्गलमा, मासतिर,
ए हो माथितिर त्यो के भन्छ कालन्जर पर्वत भन्ने ठाउँ छ, त्यहाँ जानु होला। अनि त्यहाँ कस्तो छ भने
क्याङ भन्ने ठाउँ।
क्याङदेखि माथि त्यो डाँडामा चाहिँ ऊ हो, अनि कालन्जर भन्छ त्यसलाई, त्यो पर्वतलाई। त्यसमा के थियो भने, के छ भने विश्वमा 13 प्रजातिको यो लोटसल्ला पाइन्छ, त्यसमध्ये एक प्रजातिको युरोपमा पाउँछ, 4 प्रजातिको अमेरिकामा पाउँछ, 8 प्रजातिको एसियामा पाउँछ, 8 प्रजातिको एसियामा पाउने मध्ये 3 प्रजातिको नेपालमा पाउँछ।
ए
3 प्रजातिको मध्ये यो बुढी गण्डकीदेखि पश्चिमतिर एक प्रजातिको पाउँछ, पश्चिम राप्तीदेखि पूर्वतिर अर्को प्रजातिको पाउँछ, र काठमाडौँ वरिपरि नुवाकोट, धादिङ, काभ्रे, सिन्धुपाल्चोक होइन, ललितपुर, मकवानपुर, यो वरिपरि चाहिँ छवटा जिल्लामा अर्को प्रजातिको पाउँछ, मेरी भन्छ त्यसलाई, छ, लेलेतिर छ होइन।
यहाँ ललितपुरतिर पनि छ।
यो प्रजातिको करिब करिब वर्षमा 90 करोड केजी लोटसल्लाको पत्ता झरेर जान्छ। 90 करोड केजी, एक केजीको नेपाल सरकारले 50 रुपियाँ चाहिँ राजस्व लिन्छ होइन, यसको 50 रुपियाँ राजस्व मात्रै 50 है।
90 करोड केजी, एक केजीको 50 राजस्व लिने चाहिँ।
त्यसको मेन पावरको हिसाब गरौँ न कति, 1/3 हामीले चाहिँ एउटा सस्टेनेबल हार्भेस्टिङको लागि 1/3 छोड्यो भने 60 करोड केजी चाहिँ हामीले हार्भेस्ट गर्न सक्छौँ होइन। 42 जिल्लामा 2,97,037 हेक्टरमा त्यो फैलिएको छ हाम्रो लोटसल्लाको वन भनौँ न। अनि यसरी त्यो लोटसल्लाको पत्तालाई हामीले हार्भेस्ट गरेर औषधि बनायो भने करिब 10,000 केजीको 1 केजी ट्याक्सोल भन्ने बन्छ। त्यो ट्याक्सोल क्यान्सरको लागि उपयुक्त सरकार ऊ हो, उपयोगी औषधि हो होइन। त्यत्रो वनस्पति हामीसँग छ। वर्षमा 90 करोड केजी पत्ता झरेर जान्छ अथवा 60 खेरै गइरहन्छ, पत्ता झर्छ जान्छ होइन, पात झरेर जान्छ त नि।
यतो चाहिँ खेर जाने हो 90 करोड चाहिँ
त्यो मात्रै सङ्कलन गरेर हामीले हार्भेस्टिङ गरेर हामीले त्यसलाई उपयोग गर्न सकेको खण्डमा कति पैसा हामी कमाउन सक्छौँ? 3 खरब जति बराबरको कारोबार हुन्छ जस्तो मलाई लाग्छ। यदि हामीले त्यसको कामदारको हिसाब गरौँ लोडसल्लाहबाट मात्रै हामीले त्यसरी वर्षैपछि हामीले चाहिँ के गर्छौँ, खेर फालिरहेका छौँ है।
लौट सल्लाहबाट मात्रै। अनि मलाई एउटा मैले जिज्ञासा राखिहालेँ।
यो यसमा मैले एउटा पुगेको छैन लोड, किन कानुनले यो बाधक छ भन्दा साइटिसमा हामी लिस्टेड छौँ क्या। अनि त्यो साइटिसमा लिस्टेड भएको हुनाले नन डिटर्मिनेन्टल फाइन्डिङ्स भन्ने एउटा रिपोर्ट बनाउनुपर्छ, 30-40 लाख रुपियाँ लाग्छ। त्यो रिपोर्ट लगाएर चाहिँ साइटिसमा एप्रुभल लिएपछि हामीले त्यो कारोबार गर्न पाउँछ, व्यापार गर्न पाउँछौँ।
जम्मा 30-40 लाखको कुरा।
30 लाख रुपियाँ चाहिँ लगाएर सरकारलाई चाहिँ त्यति लगाएर त्यो गाँठो फुगाइदिएको खण्डमा यहाँ चाहिँ 2-3 वटा त्यो क्यान्सरको औषधि बनाउने फ्याक्ट्रीहरू छ हेटौँडामा
अनि यति कुरा बुझ्ने छैनन् सरकारमा? हुन त तपाईँ पनि सरकारी निकायबाटै हुनुहुन्छ, तपाईँलाई खुलेर भन्न अप्ठ्यारो पर्यो होला, पर्छ होला पर्न त।
छ छ। तर हामीले होइन, म भन्छु, म सरकारको हाम्रो आयोगको टाइटलमा नेपाल सरकार लेखेको हुँदैन होइन।
ए
हाम्रो चाहिँ लोकसेवा आयोग, निर्वाचन आयोगको तपाईँको माथि अख्तियारको लेटर प्याडको माथि नेपाल सरकार स्वायत्त निकाय हो है, खोल्न मिल्छ, हामीले आफ्नो विज्ञता प्रस्तुत गर्न मिल्छ।
ए यो स्वायत्त संस्था हो। ए त्यसो भए त खुलेर बोल्न मिल्यो।
त्यसले चाहिँ सरकारको उसमा पोजिटिभ नेगेटिभ त्यो प्रभाव पार्छ भन्ने मलाई चाहिँ त्यति पार्छ भन्ने डरले नबोल्ने कुरा आउँदैन, खोल्ने बानी भएको हुनाले यो खालको चाहिँ हाम्रो एउटा स्रोत एउटा मोबिलाइज गरेको खण्ड पनि छ।
त्यसमाथि तपाईँ पहिलादेखि नै अलि खुलेरै बोल्ने व्यक्तित्व हुनुहुन्छ।
तपाईँले अब हामीले यहाँ त आज हाम्रो यो माटोको बनाएको छ होइन, र सिसा केबाट बन्छ हजुरलाई थाहा छ? ग्लासमा पानी खान्छौँ नि, अथवा हामी ऐना हेर्छौँ नि, बालुवाबाट बन्छ।
केबाट बन्छ त्यो? बालुवाबाट?
हजुर, सिलिकन डाइअक्साइड भन्ने हामी पौडी खेल्न जाँदा बालुवामा कहिले झिल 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 होइन, त्यो चाहिँ लिड भन्ने हो, त्यो गोली, त्यो सिसा गोली हाम्रो बन्दुकको गोलीहरू बनाउने सिसा अर्कै हो।
यो सिसा भन्ने तत्त्व त छुट्टै छुट्टै होइन र? ए
यो हामीले त्यसको सिसा खाने उहाँ गणेश हिमाल मुनि छ। तर यो हामीले यो अहिले घरहरू सबैमा सिसै सिसा लगाएको छ नि, झ्यालमा सिसा छ होइन, ऐनाहरू सबै यो घरमा चलाउने सबै सिसाहरू चाहिँ बालुवाबाट बन्छ।
सिसा, झ्यालमा सिसा, ऐना भनौँ होइन,
त्यहाँ सिलिकन डाइअक्साइड भन्ने तत्त्व हुन्छ, झिलझिल पर्छ नि त्यो बालुवामा, टल्किने त्यो नै हो सिलिकन डाइअक्साइड, त्यसबाट बन्यो।
बालुवामा हो टल्किने। ए त्यसबाट बन्ने हो
त्यसको 70% सिलिकन डाइअक्साइड, 15% यो हाम्रो लाइमस्टोन भन्छौँ नि, चुनढुङ्गा, हामीसँग प्रशस्त चुनढुङ्गा छ होइन, र 10% सोडा आक्स भन्छौँ, त्यसलाई हामीले रातो माटो भन्छौँ होइन।
चुनढुङ्गा।
रातो माटो देख्नुहुन्छ भने बाटोतिर हिँड्दाखेरि होइन, देशको विभिन्न भागमा जाँदाखेरि त्यो र 5% टुक्रा टाक्री सिसा मिसाएर 1700 डिग्री सेल्सियसमा तताइदियो भने सिसा बन्छ।
ए
रातो हालेर रातो सिसा बन्छ रङ, कालो रङ हाल्यो भने कालो सिसा बन्छ, हरियो रङ हालेर हरियो सिसा बन्छ। हेर्नुहोस्, त्यस्तो
अब यसलाई वित्तमा कन्भर्ट गरौँ त।
त्यसलाई नेपालले गत साल 61 मुलुकबाट नेपालमा इम्पोर्ट भएको छ। 61 मुलुकबाट र 12 खरब अरब बराबरको सिसा मात्रै नेपालमा 12 खरब अरब बराबरको इम्पोर्ट भएको रेकर्ड छ।
सिसा चाहिँ 12 खरब कि अरब?
अरब होइन, त्यत्रो चाहिँ अरब पैसा नेपालमा आउँछ, तर एउटा सिसाको फ्याक्ट्री भएको मलाई थाहा छैन।
अरब।
अनि 45,000 किलोमिटर, 16,000 6,000 खोला नालामा 45,000 किलोमिटर, दुई त किनारमा गर्ने 90,000 किलोमिटर त हाम्रो चाहिँ खोलाको किनारहरू छ। त्यो बालुवा जति चाहिँ हामीले बालुवा
कतिपय विदेशीहरूले नेपालीहरू सुनको कचौरामा मागिरहेका छन् भनेर भन्छन् नि, एकदमै ठिक भन्दा रहेछन् उसो भए होइन?
ओ यस यस त्यो त एकदम ठिक हो, ठिक हो। र हेटौँडाको काराखोला भन्ने ठाउँ छ, त्यहाँ 11 मिलियन टन 92% प्युरिटी भएको सिलिकन डाइअक्साइड क्वार्जहरू भन्छ होइन, क्वार्जहरू पाइन्छ र 1986 को खानी तथा भूगर्भ विभागको अध्ययनले देखाउँछ। यस्तो त कति छ कति छ होइन, त्यो कुरो हामीसँग कति छ भन्ने कुरो पनि थाहा छैन। त्यसो हामीले हाम्रो स्रोतहरूको अभिलेख तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले हाम्रो सिफारिसहरू चाहिँ गरिरहेको छौँ, तर त्यो स्रोतहरू अभिलेख गर्ने, पानी कति छ, पानी कसरी युटिलाइज गर्न सकिन्छ। अब नयाँ कुरो भनौँ न, अहिले हाइड्रोजन, ग्रिन हाइड्रोजनको कुरो आइरहेछ होइन। पानीलाई विद्युत विच्छेदन गरेपछि हाइड्रोजन र अक्सिजनमा ब्रेकडाउन हुन्छ, अक्सिजन मेडिकल साइन्समा जान्छ, हाइड्रोजन अहिलेको चाहिँ 1 किलो हाइड्रोजनले 250 48 किलोमिटर लामो दूरी कार गुडाउन सक्छ भनेर अध्ययनहरूले भनेको छ। 1 किलो पानीले 9 किलोको 1 किलो चाहिँ हाइड्रोजन बन्छ।
यत्रो यत्रो बगेर जाने पानी
9 किलो पानीको 9 लिटर पानीको 1 लिटर हाइड्रोजन बन्छ।
9 लिटर हाइड्रोजन, त्यसले गाडी कुद्छ।
यो फ्रेस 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 वाटर भन्छ। $6 पर्छ भनेर विश्वको अहिलेसम्मको ऊ छ। 2030सम्म $3 झार्न सकिन्छ भन्ने छ होइन। र अहिले हाम्रो विद्युतको कुरोहरू आएछ, विद्युत कारहरू आइरहेछ, गाडीहरू आइरहेछ होइन। त्यसलाई रिप्लेस गर्न सक्छ, किनभने विद्युतको के अरे यो पेट्रोलियम पदार्थले कार्बन उत्सर्जन भयो हुनाले कार्बनले गर्दाखेरि ग्लोबल वार्मिङ भयो भनेर कोप विभिन्न कोपहरू भइरहेको थियो, त्यसलाई चाहिँ घटाउनु भन्ने भन्दाखेरि वैकल्पिक स्रोतहरूमा लैजानको लागि यो चाहिँ ग्रिन हाइड्रोजन र यो उसको कुरा आएछ कि यो विद्युतको कुरा आएछ। विद्युतको कार्यान्वयनमा आइसक्यो, अहिले ग्रिन हाइड्रोजन पनि निकै अगाडि बढिसकेको छ। युरोपियन कन्ट्रिजहरूले त एकदम अगाडि बढाएको छ। अहिले नमानेको भने अमेरिकाले मात्रै अलिकति नमानेको भन्ने जस्तो बुझिन्छ होइन। र यदि हामीले चाहिँ हामीसँग 225 बिलियन चाहिँ क्युसेक पानी चाहिँ वर्षमा बगेर जान्छ। बर्खाको पानी चाहिँ उ गर्ने, स्टोर गरेर त्यो हाइड्रोजन बनाउने होइन। हिउँदमा चाहिँ त्यसलाई के गर्ने त प्रयोग गर्ने, त्यो पनि गर्न सकिने उपायहरू थुप्रै छन्। त्यो क्षेत्रमा हाम्रो विकास भएको छैन। काठमाडौँको केयु युनिभर्सिटी, के काठमाडौँ युनिभर्सिटीले एउटा ग्रिन हाइड्रोजन ल्याब चाहिँ तयार पारेछ। त्यसले एउटा कार ल्याएर छ, कारलाई चाहिँ प्लेट नम्बर दिएको छैन, कानुन यस्तो छ है,
ए त्यो कुदाइसकिएको छ।
कुदाएको छैन।
ए
80 लाख रुपियाँ कति हालेर ल्याएको छ, परीक्षण चाहिँ भयो, कुदिसकेको छ।
परीक्षण चाहिँ भइसक्यो, कुद्छ भन्ने परीक्षण भइसक्यो।
यो कार त संसारभरि कुदिरहेछ नि त, जापानमा कुदिरहेछ, कोरियामा कुदिरहेछ, युरोपतिर सबै त कुदिरहेछ त्यो ग्रिन हाइड्रोजनको होइन।
ए
तर हाम्रो नेपालमा त्यो प्लेट दिने कानुन छैन र क्या, नम्बर दिने
कानुन बनाउने जाँगर पनि छैन।
छैन, अहिलेसम्म चलेको छैन, त्यो अगाडि बढाएको छैन। विभिन्न खालको अल्झनहरूले गर्दा अहिलेसम्म कारको नम्बर नदिया हुनाले बाहिर बजारमा ल्याउन चाहिँ पाएको छैन, मार्केटमा आएको छैन होइन। त्यस्तो खालको चाहिँ समस्या छ कानुनको कुरो गर्दाखेरि होइन। अल्झाएर राख्ने हाम्रो प्रवृत्तिहरू, कानुन छैन भने कसैले रिस्क नलिने खालको हाम्रो स्वभावहरू प्रवृत्तिहरू बनाउ सकिन्छ होइन।
कानुन बनाउन त सकियो नि त चाह्यो भने त।
त्यो उनको विधि के के चाहिन्छ कानुन, फेरि त्यो क्षेत्रमा हाम्रो नेताहरू पनि त्यति प्राथमिकता दिँदैन क्या। प्रतिनिधि सभाले गर्नुपर्ने त कानुन बनाउने निकाय त प्रतिनिधि सभा
प्राकृतिक स्रोत साधन हाम्रो संसद सरकारलाई के मतलब भने त्यहाँ त राजनीति मात्रै हुन्छ नि, होइन र?
त्यो हामीले चाहिँ हाम्रो प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन त्यहाँ संसदमा प्रस्तुत हुन्छ, तर अहिलेसम्म पढ्यो भनेर कोही पनि आएन। त्यो 300 कतिजना छ नि, उहाँहरूले हामीलाई एक एक प्रति हामीले बुझाउँछौँ, यो पढ्यो यो बुझिएन, यहाँ के गर्नुपर्ने हो, हामीले के सहयोग गर्नुपर्ने भने आजको मितिसम्म आएको छैन। म 5 वर्ष भयो यहाँ आयोगमा आएको, आजको मितिसम्म आएको छैन। अब त्यो पढ्दै पढ्दिँदैन। अहिले संसदमा हाम्रो संसदीय समितिहरूमा हामी प्रतिउत्तर दिन जान्छौँ, उहाँले सोध्छन् केही क्वेसनहरू सोध्छन्, अर्कै कुरो त्यो विषयवस्तुभन्दा अरू कुराहरू सोध्छन्
कतिपय यो प्राकृतिक स्रोत साधन सम्बन्धी विषयवस्तुमा छलफल कार्यक्रमहरूमा सभासद नेताहरू पनि उपस्थित भएको मैले थुप्रै पाएको छु।
कम।
धेरै राम्रो र ठुल्ठुलो कुरा गर्नुहुन्छ त उहाँहरू गर्न त।
तर त्यसको चासो चाहिँ कम छ क्या, कार्यान्वयन गर्ने क्षेत्रमा चासो चाहिँ कम छ। त्यस्तै नेपाल सरकारको यो अन्तर सरकार वित्त व्यवस्था ऐनले प्राकृतिक स्रोत भन्नाले पर्वतारोहणबाट रोयल्टी, वनबाट आउने रोयल्टी, खानी तथा खनिजबाट पदार्थबाट आउने रोयल्टी, विद्युतबाट आउने रोयल्टी त पानी तथा अन्य स्रोतबाट आउने रोयल्टी बाँड्नु भनेर हामीलाई दिएको छ 50 25 25 भनेर। तर पानी तथा अन्य प्राकृतिक स्रोत भनेको के हो भनेर अध्ययन गरियो म पुगेपछि होइन। आयोग हामी फर्स्ट टिम हो आयोगमा आएको, त्योभन्दा पहिला आयोग गठन भएको थिएन। के हो त भनेर सोध्न के अरे हामीले अध्ययन गर्दाखेरि तातो पानीका मूलहरू पनि प्राकृतिक स्रोत हो, जियोथर्मल भन्छ नि, भूतापीय ऊर्जा पनि प्राकृतिक स्रोत हो, यो हाम्रो चाहिँ ऊर्जा वायु ऊर्जा पनि हो, सोलर पनि हो, प्राकृतिक स्रोत हो होइन, यो फोहोर मैला पनि प्राकृतिक स्रोत हो होइन। यस्तो थुप्रै प्राकृतिक स्रोतहरूको 8-10 वटा चाहिँ लिस्ट नै बनाएर दिएको थियो। तर त्यो मध्ये सबभन्दा बढी अब अहिले प्रचलनमा आएको, अब हामी अन एयर गरिरहेका छौँ, यो चाहिँ रेडियो फ्रिक्वेन्सी पनि प्राकृतिक स्रोत हो भनेर भन्छौँ होइन।
ए
1973मा सुप्रिम कोर्ट अफ अमेरिकाले त्यसलाई चाहिँ प्राकृतिक स्रोत हो भनेर डिसिजन गरेर रहेछ होइन। त्यसपछि विभिन्न हाम्रो नेपाल सरकारको 2069को चाहिँ यो दूरसञ्चार प्राधिकरण ऐन छ नि, त्यसले पनि चाहिँ यो प्राकृतिक स्रोत हो भनेर भनेको छ।
र वर्षमा हाम्रो वर्षमा रोयल्टीबाट कति उठ्दो रहेछ भने 3 अरब 75 करोड 76 करोड जति उठ्दो रहेछ।
ए
त्यसको बाँड्नुपर्छ भने हामीले सिफारिस गऱ्यौँ, सङ्घलाई 50 राख्ने, प्रदेशले 25 राख्ने, 25% 753 सरकारलाई बाँड्नुपर्छ भने आधारहरू सबै अध्ययन गरेर बुझाइसकेको छौँ। 3 वर्ष भयो त्यो कार्यान्वयन भएको छैन। अनि अस्ति मात्रै आज 8 गतिको दिन होइन, 8 गतिको दिन मात्रै अहिलेको अर्थमन्त्रीजीले इनिसिएसन लिएर यो के गर्ने त भन्ने कुरा छलफल भएको थियो।
हामी फेरि ए
छलफल हुँदाखेरि कर्मचारी संयन्त्रले यो हुन सक्दैन भन्ने खालको भावना अभिव्यक्ति त भएन, इन्डिकेसन चाहिँ बडी ल्याङ्ग्वेज चाहिँ त्यस्तो थियो।
ए ए
किन भन्दा हामीलाई यो स्रोतको चाप छ भने क्या, हाम्रो पैसा पुगिरहेको छैन, हाम्रो सरकारलाई पैसा पठाउनु पुगिरहेको छैन, यो बाँडिदियो सङ्घलाई पुगेको छैन, बाँडिदियो भने हामी सिधै हाम्रो चाहिँ स्रोत कम हुन्छ, स्रोतमा चाप छ भनेर भन्नुभयो सचिवजीले होइन।
ए सङ्घलाई नै पैसा पुगेको छैन। फेरि पनि कुराकानी जोड्छौँ हामी।
हजुर हुन्छ हजुर,
हामीसँग हुनुहुन्छ प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङ। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी प्राकृतिक स्रोत साधन र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङ हामीसँग हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। यहाँले धेरै नै राम्रा कुराहरू, धेरै नै सम्भावनाका कुराहरू जो प्राकृतिक स्रोत साधनसँग जोडिएका छन्, हामीसँग छन् पनि, त्यो कुरा गर्नुभयो। तर फेरि छन चाहिँ सबै छ, छन चाहिँ केही पनि छैन को स्थिति पनि यहाँले बताउनु भयो। अनि ल अरू धेरैले त चासो दिएनन्, तर विभागीय मन्त्री, वातावरण मन्त्री चाहिँ के गरेर बस्छन् हामी कहाँ?
वन मन्त्री भनौँ न,
वन मन्त्री, वातावरण मन्त्री, अब उद्योग मन्त्री नै भनौँ न, त्यसबाट त यो उद्योग नै विकास हुने हो।
उद्योग सञ्चालन हुन्छ।
अनि यी मन्त्रीहरू चाहिँ गरेर चाहिँ के बस्दा रहेछन्, के के गर्छन् त्यहाँ बसेर?
मन्त्रीज्यूहरूको प्राथमिकतामा पर्दैन यो कुरा, उनीहरूको सरुवा बरुवा अन्य अन्यतिर बढी ध्यान हुन्छ। अब समृद्धितिर
तपाईँले खुलेर भन्नुभयो, एकदम ठ्याक्कै भन्नुभयो।
ध्यान यो मैले फेसै गरेको कुरा हो यो सबै कुरा होइन। त्यसकारण यो प्राथमिकता पर्दैन। म जति पनि मन्त्री आउँदा एक दुईजना चिनेको साथीहरू आउँदा तपाईँले यो गर्नुहोस् भनेर भन्न जान्छु, बधाई पनि दिन्छु होइन। तर कर्मचारीले दिँदैन भन्छन्, कहिले के भन्छन्, बहाना गरेर अन्त
तपाईँ अब बधाई दिन पनि यो काम गर्नु पर्यो भन्दै जानुहुँदो रहेछ, यो फाइल पास गर्नु पर्यो मन्त्रीजी भनेर जाँदाखेरि अलिक
म त भन्दिनँ फाइल पास गर भनेर भन्दिनँ। त्यो व्यक्तिगत विषय लिएर म कहिले पनि गएन। हिजो पनि मैले हाम्रो महावीर पुन्जीलाई भेटेको थिएँ। म अस्ति धनगढी जाँदाखेरि एउटा त्यहाँ गेट हस्पिटल सञ्चालनमा नभएको शिक्षण हस्पिटल बनाउने भनेर, अनि मन्त्रीजीले 3 पटकसम्म भिसी नियुक्ति गर्नलाई विज्ञापन गरेको निस्किएन भनेर, कोही पनि भेटिएन भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँको मान्यज्यूहरूले तपाईँले त्यहाँ कुरा गरिदिनु पऱ्यो भनेर भन्नुभयो। अनि म आएर कुराकानी गर्दा उहाँले हिजो चाहिँ पोजिटिभ कुरो गर्नुभयो। तेस्रो पटक नोटिसमा सबैतिर फोन गरेर मैले चाहिँ एउटा ऊ ल्याएको छु, भिसी चाहिँ ल्याएको छु। एक दुई दिनमा भिसीको एनाउन्समेन्ट हुन्छ, सेलेक्सन कमिटीले हामीले चाहिँ सेलेक्ट गरिसकेका छौँ, अब सञ्चालनमा आउँछ भनिदिनुहोस् भनेर भन्नुभयो होइन। मैले चाहिँ बधाई पनि दिएँ उहाँलाई होइन। यस्तै आफ्नो व्यक्तिगत कुरो लिएर म अहिलेसम्म गएको छ जस्तो मलाई सम्झना छैन। राष्ट्रिय कुराहरू सामूहिक सल्लाहहरू लिन गयो।
जम्मा 30-40 लाख खर्च गरेर लर्ड सल्लाहको त्यो के भन्छ अन्तर्राष्ट्रिय प्याटर्न
हजुर, एनडिएफ भन्छ, नन डिट्रिमेन्टल फाइन्डिङ्स भन्छ।
एनडिएफ
त्यो प्रतिवेदन एउटा तयार पारेपछि यति हार्भेस्ट गरेपछि यति चाहिँ स्रोतमा चाप पर्दैन, दिगो व्यवस्थापन हुँदै जान्छ, त्यति निकालेर हामीले प्रयोग गर्न सकिन्छ भन्ने एउटा रिपोर्ट चाहिन्छ। त्यो रिपोर्ट साइटिस्टले एप्रुभ गर्नुपर्छ। त्यो एप्रुभ भएपछि वर्षमा हामीले कति क्वान्टिटी हार्भेस्ट गर्ने त भनेर त्यसले अथोरिटी अनुमति दिन्छ। त्यो अनुसार हामीले राजस्व पनि बढाउन सक्छौँ, कारोबार पनि बढाउन सक्छौँ, वैधानिक हुन्छ।
त्यति भएपछि वैधानिक भयो, त्यो हामीले निर्यात गर्न पनि सक्यो।
हामी साइटिसमा हामी पक्ष राष्ट्र भयो हुनाले त्यो मान्नुपर्ने हुन्छ। त्यसकारण त्यो एउटा गरिदिएको भए हुन्छ। मैले पनि भनेको छु अहिले मन्त्रीहरूलाई
यो कति कति आम्दानी हुनसक्छ, कति पर केजी कति पर्छ?
3 खरब जति कारोबार हुन्छ भन्ने मेरो अनुमान छ। अब ट्याक्सोल मात्रै हामी बिक्री गऱ्यो भने मिनिमम $20,000 छ जस्तो लाग्छ मलाई।
बजारमा। पहिला त $1 लाख थियो, यो बिचमा कम्पिटिसन भएर सबैतिर उत्पादन बढ्दै बढ्दै गएको हुनाले घटिरहेको छ होइन। सबभन्दा पहिला 86मा चाहिँ अमेरिकाको चाहिँ अमेरिकनहरूले यो पत्ता लगाएको थियो क्यान्सरको औषधि हुन्छ भनेर। नेपाल हाम्रो शरीरमा 12 किसिमको क्यान्सर हुन्छ नेपाल मान्छेको शरीरमा, त्यो सबै क्यान्सरको लागि औषधि हुन्छ। हामीले केमो दियो भन्छौँ नि, त्यो केमो हो क्या यो।
ए
हामीले अर्को उनीहरू मेडिकल भाषामा केमो भन्छ, त्यो स्रोत हामीसँगै छ कि।
अनि यो त पुरै जस्तो अघि मैले यहाँलाई भने नि, जस्तो म पर्वतको क्याङ पुग्दाखेरि लौडसोलाको जङ्गलमै गएको थिएँ, यो त जङ्गलै जङ्गल छ त, ठुलो जङ्गल,
हजुर, अब माथि छ त्यो त एउटा चाहिँ सानो पाटो हो होइन।
सानो बाटो।
नेपालको 42 जिल्लामा होइन 2,37,090 97 हेक्टरमा फैलिएको छ क्या।
यहाँ चाहिँ पैसा छ भन्ने थाहा पाएर चिनियाहरूले चाहिँ यो उत्पादन गर्न थालिसके होइन, बजार क्याप्चर गरिसके।
उनीहरूले त उहिले गरेको नि, बजार क्याप्चर गरिसक्यो उनीहरूले त।
हामी चाहिँ हेरेको हेरे।
हामी चाहिँ हेरे हेरेछ, हामीले त्यो हाम्रो त्यो प्राथमिकतामा पर्दै पर्दैन,
अनि हामी यहाँ के ठान्छौँ, चिन आएर देश बनाइन्छ भनेर ठान्छौँ नि हामी त, हाम्रो त मनोविज्ञान
बनाइदिन्छ नि। हामीले गर्न सक्छौँ नि, सबै थोक हामी गर्न सक्छौँ नि, हामीसँग त्यो क्षमता छ नि, हामीसँग त्यो मेन पावर छ। अहिले त हाम्रो पनि पुँजी बढाएको छ होइन। अब त्यसो हुँदै हामीलाई त इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो भन्छ नि कतिपय निजी क्षेत्रको साथीहरूले, त्यो चाहिँ एकदम जायज कुरो हो। हिजो पनि चन्द्र ढकालजीले निजी क्षेत्रले अझै पनि लगानीको वातावरण बनेन भनेर कता भाषण गरेको मैले न्युज पढिरहेको थिएँ होइन। अहिले पनि निजी क्षेत्रहरूलाई अलिक गाह्रो छ नि त, त्यो सरकारले त वातावरण बनाउन सकिरहेको छैन,
अस्ति 24 भदौ 24 को घटनाले त झन् अप्ठ्यारो पर्यो।
धेरै अप्ठ्यारो पारेछ होइन। अहिले त्यो भदौ 24को घटनापछि त अहिले चाहिँ हामी अलिकति चाहिँ अब अर्थतन्त्रको चापमा पनि छौँ र कार्यक्रमहरू सबै शिथिलता आएको छ। जुन खालको स्पिडमा गइरहेको थियो स्पिडलाई ब्रेक गरेको छ। होला केही इररहरू छन्, सरकारको कार्यान्वयन गर्ने पाटोमा इरर नहुने कुरो हुँदैन, हुन्छ नै, त्यसलाई करेक्सन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। इररहरूलाई जति हामीले देखेको इररहरूलाई करेक्सन गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
र यहाँ त अब सरकारी निकायहरूमा निरन्तर रहनु भएकोले त्यहाँको तौर तरिका, त्यहाँ जाने मान्छे सबै थाहा छ। यो राजनीतिक तौरबाट चाहिँ कस्ता मान्छेहरू जान्छन् हौ त्यहाँ?
त्यो विषयमा बढी मात्रामा के हुन्छ भने अब राजनीति गर्न पैसा कमाउने हो भन्ने खालको स्वभावको साथीहरू बढी जान्छन्, सेवा गर्छु भन्ने खालको, त्यही हो, सेवा गर्छु भन्ने मुखले भन्छौँ।
एकदम ठ्याक्कै त्यही हो। जस्तो हामीले त बाहिर बसेर विश्लेषण गरिरहेछौँ नि, यस्तो होला राजनीतिलाई चाहिँ व्यवसाय बनाइयो भनेका छौँ, बाहिर समीक्षा गर्ने कुरा हो। तपाईँ त भुक्तभोगी हुनुहुन्छ, त्यही नै हो, एकदम ठिक हो यो कुरा।
घरिघरि भित्री कुरो उनी हुन्, मुखले बोल्दैनन्, भित्री कुरो चाहिँ त्यही हो, पैसा कमाउने नै हो उनीहरूको। कहाँबाट कसरी कति पैसा आउँछ नि यो गानै चिनेको, त्यो मुखले बाहिर चाहिँ यसो गर्छु उसो गर्छु भन्ने मात्रै हो, भित्री रहस्य चाहिँ त्यही हो, पैसै कमाउने हो उनीहरूको कुरा चाहिँ।
जुन जोगी आए पनि अब नयाँ नयाँ पनि आएका छन्, अलिक आशा गरौँ न, त्यही हो।
नयाँ पनि त्यही हो, कि हाम्रो कल्चरै त्यही छ त, त्यही संस्कारमा हुर्केको मान्छेले त्यही गर्दैन त।
हुन त नयाँले पनि त यो संसदको यो 3 वर्षको अवधि त अनुभव गरे होइन, संसद सरकार भनौँ न।
करिब करिब त्यही हो। खासै तिनीहरूले चाहिँ अहिलेको चाहिँ नेतृत्वले भनौँ न, अलिकति नेतृत्वले अलिकति कडा चाहिँ लिनुपर्ने, त्यो नलिएको कारणले गर्दा त्यो चाहिँ क्षमता
तपाईँ त राष्ट्रिय प्रकृति संरक्षण कोषमा पनि लामो समय सदस्य सचिवका रूपमा काम गर्नुभयो। हाम्रो मनोविज्ञान चाहिँ अलिकति बढी संरक्षणतिर बढी ढल्केको भएर पनि यस्तो भएको हो कि
होइन। अब हाम्रो जीवन कम होइन, हाम्रो चाहिँ नीतिहरू चाहिँ अहिले बाघ धेरै भयो, संरक्षण गरेर बाघ धेरै भयो, 325 कति 55 कति भयो भनेर भनेको छैन,
उपयोगको नीति अलिक कमजोर, संरक्षणको अलिकति मनोविज्ञान अलिक त्यही त। यो त अब हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता थियो।
प्रतिबद्धता हो होइन। त्यो धेरै भएको बाघलाई हामीले मिनिमम कति बनाउने भन्छ त्यो मेन्टेन गरेर राख्नु पऱ्यो, क्यारिङ क्यापेसिटी हेरेर राख्नु पऱ्यो होइन। बाँकी बसेकोले त हामीले पार्क टाइगर पार्क बनाउन सक्छौँ नि एक ठाउँमा राखेर।
अस्ति नै केपी ओलीले बोल्नु भएको सही कुरा हो। उसो भए बढी बढी
हो, हाम्रै सजेसन हो, बढी भएको बाघलाई एक ठाउँमा राखेर त्यसलाई चाहिँ पार्क, टाइगर पार्क बनाएर उनीहरूको पनि जीवन छ, उनीहरूको जीवनलाई पनि सुरक्षित गर्नु पऱ्यो भन्ने कुरा हो।
होइन बाघ बढाएर हुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो, त्यो आलोचना नि भयो नि, त्यो कुरा ठिक थियो उहाँको।
ए उहाँले भन्नुभएको अलिक गलत थियो कि जस्तो मलाई लाग्छ, बुझाइमा अलिक कमजोर भयो कि जस्तो लाग्छ मलाई।
ए
किनभने बाघको चाहिँ हाम्रो इकोसिस्टममा बाघ चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ टपको कार्निभोर हो कि, त्यसकारण उपभोक्ता हो, त्यसकारण त्यसलाई मेन्टेन गरेर राख्नुपर्छ भन्ने हाम्रो संरक्षणको प्रिन्सिपलले त्यसो भन्छ। त्यसैले त्यो हामीले बाघलाई चाहिँ संरक्षण गर्नुपर्छ, बाघ बाँचेन हामी पनि बाँच्छौँ भन्ने कुरा हो।
त्यही त होइन, मैले यहाँसँग एकदमै भित्री कुरा जान्न खोजेको, जस्तो संरक्षणमा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार बाघको सङ्ख्या पनि हामीले पुर्यायौँ, बढ्यो पनि होइन। हामीले जब सामुदायिक वनको अवधारणा आयो, वन पनि राम्रैसँग जोगिएको छ होइन।
राम्रो छ, नेपालको विश्वको लिडरै हो नि वन संरक्षणमा त।
हो, सामुदायिक वनमा त एकदमै उदाहरणीय छ विश्वमै। यसले भने जस्तै जहाँ जहाँ हामीले संरक्षणमा अभियान चालेका छौँ, संरक्षणमा हात हालेका छौँ, त्यहाँ लगभग हामी सफल भएका छौँ।
यस,
तर त्यसलाई उपयोग गर्ने, त्यसलाई औद्योगिकीकरण गर्ने, त्यसबाट चाहिँ भनौँ न रोजगारी सिर्जना गर्ने, आम्दानी गर्ने, परिचालन गर्ने कुरा चाहिँ फेरि ढ्याक्कै हुँदैन भए त होइन, तर जुन स्तरको हाम्रो क्षमता छ नि त्यो छैन।
त्यसलाई परिचालन गर्ने भने अब जुन स्केलको हुनुपर्ने त्यो भएन, त्यो चाहिँ हाम्रो कमजोरी छ।
यो नहुनुको कारण के हो, ठ्याक्कै कहाँ छ भन्नु त?
यो केन्द्रीकृत मानसिकता हो, नेताहरूमा पनि कर्मचारीमा पनि।
कतिपयले भनेको कुरा म यहाँ राख्छु। कतिपयले के पनि भन्छन् भने हामीलाई माथि उठ्न अब यहाँ चाहिँ खालि भूराजनीतिको कुरा र विदेशीहरूको चासोको कुरा मात्रै हुन्छ।
हजुर,
अब प्राकृतिक स्रोत साधनमा पनि विभिन्न एनजिओ आइएनजिओ मार्फत विदेशीहरूको चासो पनि नभएको होइन। उनीहरूले चाहिँ नेपाललाई चाहिँ दबाइराख्न यो प्राकृतिक स्रोत साधनबाट हामी माथि उठ्यौँ भने त उठ्यौँ, उठ्या उठ्यै गऱ्यौँ नि, त्यसपछि त थिच्न त मुस्किलै पर्छ।
गाह्रो हुन्छ।
हो, त्यसका लागि पनि उनीहरूले चाहिँ यो विभिन्न ऐन कानुन संरक्षणको भूत सवार गरेर होइन त्यो किसिमको वातावरण बनाइदिएका छन्। उनीहरू चाहिँ उपयोग गर्छन् अनि संरक्षण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर त्यो संरक्षणको, त्यो प्रकृति संरक्षणको फाइदा उनीहरूले पनि ल्याएछन्, हामीलाई पनि तल राख्न चाहिँ सकेका छन् भनेर भन्छन् होइन।
हामी नारा चाहिँ
कतिपयको विश्लेषण यो छ।
त्यो त्यसो चाहिँ होइन होला भन्ने मलाई लाग्छ।
तपाईँको बुझाइ के हो यसमा? होइन, नभए त हुन्थ्यो, नभइदिए त हुन्थ्यो।
ठ्याक्कै केही केही त होला, तर त्यो ठ्याक्कै त्यसो चाहिँ होइन होइन। जति पनि प्राकृतिक स्रोतहरू परिचालन गरेर हाम्रो समृद्धि बनाउनुपर्छ भन्ने मान्यताको म हो। जस्तो तपाईँले भनौँ न, एउटा संरक्षणको कुरा गर्दाखेरि सगरमाथामा पनि संरक्षण राष्ट्रिय निकुञ्ज छ होइन, अन्नपूर्ण पनि एक किसिमको निकुञ्ज जस्तै छ, संरक्षण क्षेत्र छ। त्यसको उपयोग गर्नुपर्छ भन्दाखेरि पर्यटन मार्फत उपयोग गर्ने हो है। सगरमाथामा वर्षमा 40,000 पर्यटक, 45 49,000, गत साल मात्रै 49,000 पर्यटक पुगेको छ भने अन्नपूर्णमा 2,39,141,000 पुगेको छ। 5 गुणा किन कसरी बढ्यो त? त्यहाँको संरक्षण गरेर हो नि।
झन् सगरमाथामा चाहिँ जानुपर्ने हो होइन,
सगरमाथामा धेरै जानुपर्ने हो नि त है। किन सगरमाथामा थोरै गयो, 5 गुणा बढी गयो अन्नपूर्ण साइडमा?
अन्नपूर्णमा।
तपाईँले त्यो तथ्याङ्क हेर्नुभयो भने होइन, चितवनमा 1 लाख चान्चुन पुगेको छ भने अन्नपूर्णमा 2,41,000 पर्यटक पुगेको छ गत साल भने सगरमाथामा 49,000 50,000 भनौँ न, त्यति पुगेका छन् कि। त्यसको भेरिएसन किन भयो त? त्यसको पछाडि अध्ययन गर्ने कसले, के कारणले त्यस्तो भयो त भनेपछि संरक्षणको शिक्षा राम्रोसँग अन्नपूर्ण क्षेत्रको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले दिएको छ होइन। प्रत्येक डाँडाहरू पर्यटनको पर्यटकीय गन्तव्यहरू बनाएको छ क्या होइन। त्यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले दिएको शिक्षाको प्रत्येक नागरिकहरू संरक्षण गर्न सफल भएको छ र त्यो संरक्षणलाई उपयोग गर्न यो पर्यटन मार्फत उपयोग गर्नाले तपाईँ मोर्दी हिमाल ट्रेक भन्नुहोस्, खुमाई ट्रेक भन्नुहोस्, कर्पुर डाँडा ट्रेक भन्नुहोस्, त्यो डाँडाहरू सबै पर्यटनमा गएको छ। पुनहिल भन्नुहोस्, पुनहिलको चाहिँ एउटा टावरबाट पालिकाले वर्षमा 70 लाख रुपियाँ चाहिँ उर्लिन्छ। तपाईँले पत्याउनु चाहिँ पत्याउनुहुन्न, टेन्डर पाउँछ एउटा डाँडामा।
एउटा डाँडाबाट।
पुनहिलमा चाहिँ टेन्डर गर्दाखेरि अन्नपूर्ण गाउँपालिका छ, त्यसमा त्यसले 70 लाख रुपियाँ टेन्डरमा चाहिँ पाएको छ। म अस्ति उहाँ गएको थिएँ, के भन्छ सूर्यबिना गएको थिएँ, के अरे यो सूर्योदय उहाँ इलाम गएको थिएँ। इलामको सूर्योदयमा वर्षमा 60 लाख रुपियाँ, 57 लाख रुपियाँ चाहिँ 50 रुपियाँ त्यो इन्ट्री फी लिँदा लिँदो रहेछ, उठ्दो रहेछ होइन। त्यो उपयोग गर्न जान्नु पनि पर्यो होइन। तपाईँ इलाम पुग्नुभयो होला, त्यहाँ कन्याम भन्ने ठाउँमा चाहिँ एउटा पालिकाले एउटा ऊ बनाइदिएछ, यो बोर्ड बनाइदिएछ है। त्यहाँ गएर सबैले फोटो खिच्छ, त्यसको खिच्नुभयो।
मैले पनि खिचेको छु गरेर। हो
त्यहाँ त्यो वरिपरि कतिवटा स्टल छ, तपाईँले स्टल हेर्नु, चिया खाने ड्रेस लाउने स्टलहरू हेर्नु, कतिवटा स्टल छ तपाईँले याद गर्नु आएन होला होइन।
हो छ।
140वटा स्टल छ, एउटा स्टल 140वटा स्टल छ, 140मा 30वटा स्टल ड्रेस रेन्ट गर्ने मात्रै स्टल छ त्यहाँ, ड्रेस रेन्ट भन्दा अरू चाहिँ तरकारी बेच्ने, चिया बेच्ने होइन, यस्तै त्यहाँको उपहारहरू, कृषि उपजहरू बेच्ने स्टलहरू छ है।
सङ्ख्या चाहिँ ठ्याक्कै गनेको थिइनँ, तर धेरै
त्यो पालिकाले कन्या मात्रै लेखिदियो हो क्या, अरू केही पनि गरे होइन। त्यति लेख्दाखेरि मान्छे त्यति झुम्मिएर त्यति रोजगारी 140 स्टलमा एकैजना कर्म के अरे रोजगारी भयो भने त 140जना रोजगार 115जना छ अरे त्यहाँ पालिकामा चाहिँ दर्ता गरेको टिकटक गर्ने फोटो खिच्ने क्यामराम्यानहरूको।
अझ फोटो खिच्नेहरूको पनि तछाडमा छ। टिकटकको लागि छुट्टै संयन्त्रै छ।
अनि त्यहाँ एउटा घोडा पनि छ, 41वटा घोडा छ अरे, त्यो घोडा पनि दर्ता गर्नु पालिकामा। आम्दानी कसरी गर्ने पालिकाले भन्ने कुरा त उनीहरूले जाने नि त होइन। अनि त्यो सानो हाम्रो यही साइजको होला त्यो त्यहाँको स्टलको साइज होइन, त्यो साइजको दर्ता शुल्क 500 रुपियाँ वर्षमा, मासिक शुल्क 900 रुपियाँ भाडा होइन। 900 इन्टु 12 इन्टु 140 गर्नु त पालिकाको आम्दानी कति भयो? त्यति कन्याम लेखिदिन छ, त्यति ठुलो बजार सिर्जना भयो क्या त्यहाँ।
अनि होइन, हामी कहाँ त अनि प्राकृतिक स्रोत साधन पर्यटनलाई नै मात्रै हेर्ने हो भने पनि पैसै पैसा रहेछ त, समृद्धि नै समृद्धि देखिन्छ जताततै।
त्यो युजलाई त्यो यस एकदमै ठुलो हो, पैसै छ, समृद्धि छ।
अनि नभएको चाहिँ किन फेरि
त्यो नभएको मान्छे अब त्यो सिप नपुगेर, हाम्रो जाँगर नपुगेर, कानुनहरू बाधक भएर
संसदमा गएर ठोकिन्छ होइन, संसद सरकार
संसद सचिवालय संसदमा गएर ठोकिन्छ। त्यो त्यहाँ जाने मान्छेहरूको चाहिँ प्राथमिकता अन्त मन्त्री हुने, कसरी मन्त्री हुने भन्ने मात्रै हुन्छ क्या माननीयज्यूहरूको। जति पनि माननीयज्यूहरू भेट हुन्छ नि, कसरी मन्त्री हुने, कसलाई भने मन्त्री भएन पाइन्छ, ऊ त कुन पार्टीको कुन चाहिँ नेतालाई समाते मन्त्री हुन पाइन्छ भन्ने मात्रै ध्यान हुन्छ, के गर्ने भन्ने छैन।
त्यहाँ गएर के गर्ने भन्ने छैन। अरूको कुरा नगरौँ न, अहिले हामीले यो कुरा गरिरहेको सम्बन्ध भनेको कृषि, वन वातावरण, पर्यटन, उद्योग पनि जोडियो होइन।
पर्यटनसँग उद्योग पनि छ होइन। त्यो कुरोमा अलिक कम ध्यान जान्छ भन्ने मलाई लाग्छ।
यो मन्त्रालय पाए पनि मन्त्री चाहिँ हुने, भर्सक गृहमन्त्री हुने,
हुने जे पाएदेखि मन्त्री हुने, सकेसम्म गृह अनि भौतिक हुने होइन।
भर्सक गृह हुने, सञ्चार तथा सूचना हुने, भौतिक हुने, मालदार मन्त्रालय भन्छन् नि। यो पाइएन भने अहिले यी पनि भन्ने सबैभन्दा बलियो मन्त्रालय त यी रहेछन् नि त खासमा त होइन।
यसलाई परिचालन गर्न सक्यो भने त राम्रो छ नि। जस्तो तपाईँलाई मैले भनौँ न, अहिले चाहिँ दूरसञ्चारको कुरो गरौँ, अहिले ल्यापटपबाट आएर हामीले अनलाइनबाट हामीले विश्वमा ग्लोबल मार्केट यहीँ छ नि त, विदेश जानै पर्दैन नि त, अनलाइनबाटै हामी गर्छौँ होइन। त्यो कानुनहरू नबनिदिएर नै यहाँ बाधक बनाएको छ दूरसञ्चारको प्राधिकरणको। यो चाहिँ रेडियो फ्रिक्वेन्सी पनि हाम्रो प्राकृतिक स्रोत भनेर हामीले बनाएका छौँ, मैले मात्रै भने होइन, ग्लोबल डकुमेन्टहरू रिसर्चहरूले पनि भनेको छ र ग्लोबल एक्सेप्टेन्स पनि छ, तर नेपाल सरकारले गरे छैन होइन।
ल अरू अब अरू धेरै अरूबाट अपेक्षा गरेर पनि भएन, हरेक नागरिकले देशको सेवा गर्न सक्षम छन् नि होइन।
मजाले
लोकतन्त्रमा भोलि तपाईँ मन्त्री बन्नुहुन्छ, म बनाउला, अर्को बन्ला, त्यो छुट छँदैछ लोकतन्त्रमा। तपाईँ भोलि मन्त्री बन्नुभयो भने यो विषयवस्तुसँग पनि जोडिएको है, तपाईँ भोलि मन्त्री बन्नुभयो भने चाहिँ के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
म मन्त्री न
किनभने संसदलाई पनि त बिजनेस त सरकारले पनि दिनु पर्यो, मन्त्री गतिलो भएन बिजनेस आउँछ।
मन्त्री म हुँदै हुँदैन पहिलो कुरो। मन्त्री नभएपछि एउटा
ए होइन, भोलि चाहिँ अवसर पाउनुभयो भने तपाईँकै माध्यमबाट चाहिँ यो प्राकृतिक स्रोत साधन चाहिँ उचाइमा पुग्ने अवस्था आयो भने किन नहुने?
होइन त्यो अब पुगिसक्यो भन्ने मलाई लाग्छ। एउटा कुरो के भने ग्लोबल यो हामीले चाहिँ कालापत्थर मिटिङ गरेको हजुरलाई याद छ होला 2009 मा।
होइन, त्यो इभेन्ट भयो, मैले भनेको प्राकृतिक स्रोत साधनको उपयोग, त्यसबाट समृद्धि, रोजगारी, औद्योगिकीकरण, आयातलाई प्रतिस्थापन गरेर निर्यात, त्यो स्थानमा पुर्याउनु पर्यो नि देशलाई।
त्यही उपयोग कोही कुरो गर्ने उपयोगकै नीति त्यो एउटा इभेन्टले मान्छेलाई एउटा चाहिँ उजागर ल्यायो क्या है। ग्लोबल रूपमा इभेन्ट भयो त्यो होइन। ग्लोबल मिडियाले ब्रेकिङ न्युज भनेर नेपालको बारेमा त्यो चाहिँ प्रसारण भयो। अहिलेसम्म क्लाइमेट चेन्जले गर्दा हाम्रो इम्प्याक्टहरूको बारेमा थुप्रै प्रोजेक्टहरू आइरहेको छ, त्यसले गर्दाखेरि मान्छेहरू एवेरनेस लेभल पनि बढिरहेको छ होइन। त्यसरी नै अब हामीले यदि हामीले चाहिँ यो प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ उ गर्न सक्यो भने अहिलेसम्म एउटा मात्रै म मन्त्री बन्नु पर्दैन, हाम्रो मात्रै सजेसन सुनिदियो भने सुन्ने निकायले
त्यही नसुनेर त तपाईँको नाम लिएको त मैले।
के भन्छ सुनिदिनेको खण्डमा एउटा एकीकृत कानुन बनेर त्यो कानुनलाई कार्यान्वयन गर्ने पक्षमा सकियो भने पनि ठुलो काम बन्छ, रोजगारी सिर्जना त्यत्तिकै हुन्छ होइन। जस्तो मैले अघि लोटसल्लाको कुरो गरेँ नि, 60 करोड केजी, एक केजी 100 केजी हार्भेस्ट गर्नलाई एकजना मेन पावर ला भनेको हिसाबले गर्ने भने कति मेन पावर सिर्जना हुन्छ त, त्यहाँ रोजगारी सिर्जना हुन्छ त होइन। त्यसरी नै एउटा रोजगारी सिर्जना गर्दा 750 हाम्रो नेपाल सरकारको ऐन अनुसार दियो भने कति पैसा हुन्छ त, त्यो कारोबार त ठुलो हुन्छ नि त्यसमा त होइन। मैले चाहिँ खासै म मन्त्री हुम्ला भन्ने मेरो ऊ पनि यो पनि सपना पनि छैन। दोस्रो कुरो यो गरिदियो हुनुहोस् भन्ने कुरा प्राकृतिक स्रोतहरूलाई म्याक्सिमम् युटिलाइज गरिदियोस् भन्ने मेरो सोच हो।
होइन, तपाईँ हुनुभयो भन्नुको अर्थ मन्त्रीहरूले के के गर्नु पर्दो रहेछ भनेर जान्न पनि खोज्या हो, त्यो प्रवाह गर्न पनि खोज्या, प्रसार गर्न पनि खोज्या हो।
बुझेँ।
के गर्नुहुन्छ भन्नु त 1 2 3 4 5।
अब पहिलोचोटि हामी चाहिँ सबभन्दा पहिला अभिलेख राख्छौँ।
कति छ त हाम्रो सम्पत्ति कति छ भन्ने कुरो अभिलेख राख्छु। हाम्रो घरमा आफ्नो सम्पत्ति कतिवटा गाई छ, कतिवटा गोरु छ, कति के अरे गोरु छ, कति भैँसी छ भने जस्तै जग्गा जमिन कति छ, कति बगैँचा छ, बगैँचा के भन्छ फलफुलको बगैँचा कति छ भने अभिलेख राखेको छ। हाम्रो सम्पत्ति कति छ भनेर म अभिलेख राख्छु पहिला कुरो, होइन। त्यो अभिलेख राखेको सम्पत्तिलाई कुन कुन स्रोतलाई कहाँ कहाँ प्रयोग गर्ने भनेर म दोस्रो कुरो गर्छु। त्यो युटिलाइज गर्नु पऱ्यो नि, कुन स्रोतलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा म त्यहाँ प्रयोग गर्छु र त्यहाँबाट कति आम्दानी हुन्छ र कति रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरोहरू म त्यहाँ चाहिँ क्यालकुलेट गरेर त्यो अनुसार कार्ययोजना बनाएर अगाडि बढ्छु। त्यसो गर्न सक्यो भने हाम्रो प्राकृतिक स्रोतको चाहिँ सदुपयोग पनि हुन्छ, संरक्षण पनि हुन्छ, उपयोग पनि हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। आफ्नो केही भावनाहरू बुझेको कुराहरू सेयर गर्न दिनुभएकोमा एबी न्युज टेलिभिजन लगायत तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङ। उहाँ राष्ट्रिय प्राकृतिक संरक्षण कोषका पूर्व सदस्य सचिव पनि हुनुहुन्छ। उहाँसँग प्राकृतिक स्रोत साधन र यसको उपयोग गरेर हामीले हासिल गर्न सक्ने समृद्धि आदिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।